दर्शकबिन, एका बिहानै दुखद खबर। दर्शकबिन, नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा लेदोसहितको पहिरोले बगाउँदा दुईवटा बस त्रिशुली नदीमा बेपत्ता भएका छन्। ती बसमा चालकसहित 65 जना रहेको बताइएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान करिब 3:30 बजेतिर दुईवटा बस त्रिशुलीमा खसेका हुन्। उनका अनुसार काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बस त्रिशुलीमा खसेका हुन्। यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ जाँदै गरेको बसमा 24 जना रहेका थिए। उनले भने, हामी घटनास्थलमा छौँ, पानी परिरहेकाले समस्या भइरहेको छ, उद्धारको काम थालिएको छ, पहिरो पन्छ्याउन सुरु भएको छ। उनले ती बसमा रहेको यात्रुको यकिन विवरण प्राप्त भइ नसकेको जनाएका छन्। त्यसैगरी अर्को दुखद खबर, बिहिबार रातिदेखिको अविरल वर्षाका कारण पहिरोले पुरिएर कास्कीमा एकै घरका 7 जना सहित 10 जनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएकी छन्। पोखरा महानगरपालिका वार्ड नम्बर 19 तल्लो कोटमा एकै परिवारका 7 जना घरभित्रै पुरिँदा पोखरा 32 चैनपुरमा पहिरोमै पुरिएर 3 जनाको मृत्यु भएको हो। मादी गाउँपालिका 11 तल्लो साप्लेमा पहिरोमा पुरिएर एकजना बेपत्ता भएकी छिन्। पोखरा 11 पुरुनचौर तल्लो कोटमा घर माथिबाट आएको पहिरोले एक तल्ले ब्लकको गाह्रो र टिनको छानामा भएको घर पुरिँदा बिहिबार राति 10:15 बजे 47 वर्षीय कुलबहादुर परियारको मृत्यु भएको हो। उनको साथमा पत्नी 43 वर्षीय मनकुमारी, 85 वर्षीय आमा लक्ष्मा, छोरी 15 वर्षीय प्रार्थना, 20 वर्षीय प्रभा, ज्वाइँ 25 वर्षीय अस्मित परियार र आफन्त तल्लोकोट बस्ने राधिका परियारको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माले जानकारी दिए। उनका अनुसार मृतक मध्ये प्रभा चितवनबाट श्रीमान अस्मितसँगै माइत आएकी थिइन्। छिमेकी राधिका परियारको भने पहिरोमा पुरिएको उद्धारमा खटिएको क्रममा पुरिएर निधन भएको थियो। पोखरा 32मा चैनपुरमा आरती ओझाको घर पहिरोले पुरिँदा छोरी 18 वर्षीय अनिता ओझा, 11 वर्षीय अनुष्का ओझा र भदै 9 वर्षीय प्रतीक सुवेदीको मृत्यु भएको प्रहरीले जनाएको छ। मादी गाउँपालिका वडा नम्बर 11 तल्लो साप्लेमा पहिरोमा पुरिएर 80 वर्षीय माइती कुमारी गुरुङ बेपत्ता भएकी छिन्। उनका 55 वर्षीय छोरा ओमबहादुर गुरुङलाई सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। मृत्यु भएका सबैको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमको लागि राखिएको छ।